उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म एकछिनमा सम्झिँदै अहिलेलाई भने हाम्रो बिचमा मुख्य अतिथि आइपुग्नु भएको छैन, तर मुख्य अतिथि पछि हामी क्रमशः अतिथिहरूको लागि अनाउन्समेन्ट गर्न गइरहेको छु। उहाँलाई आसन ग्रहण गराइदिनको लागि आयोजक टिमहरूलाई म अनुरोध गर्न चाहन्छु। जताततै फैलिँदा फैलिँदै म नेपालसम्म पुगेँ, फेसबुकमा हेर्छु, लाइभ नै लाइभ देख्छु, कहिले कलाकार साथीहरूसँग देख्छु, कहिले कता देख्छु, कहिले रमणीय स्थलमा चाहिँ भ्रमण गरेको देख्छु। उहाँ हुनुहुन्छ आदरणीय एकदमै यो गीत सङ्गीतलाई माया गर्ने र यो गीत सङ्गीतलाई मात्रै नभएर देश यो द फेस अफ नेपालको लागि उहाँ एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग दोस्रो फेस टु फेस दोस्रो कार्यक्रमकोमा यसरी उहाँलाई बोलाउनु पाएकोमा म आफैलाई गर्व ठान्दछु। आदरणीय विशिष्ट अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्व रमेश बस्नेतज्यूलाई म यो कार्यक्रममा आइदिनु हुन हार्दिक अनुरोध गर्दै म आयोजक टिमलाई उहाँलाई सम्मान गर्दै आयोजक रमेश बस्नेतज्यूलाई आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न ठाउँमा मात्रै नभएर यो गीत सङ्गीतको एउटा भनिन्छ नि, गीत सङ्गीत कहीँ न कहीँबाट चाहिँ सुरुवात भएको हुन्छ। सङ्घ संस्थाहरू कहीँ न कहीँ भद्र भलाद्मीहरूको मार्गदर्शनमा चलेको हुन्छ। कल कारखानाहरू कुनै न कुनै चेयरपर्सनहरूबाट या प्रोपराइटरबाट चलेको हुन्छ। रेस्टुरेन्ट, होटल व्यवसायहरू कुनै न कुनै मालिकहरूबाट चलेको हुन्छ, प्रोपराइटरबाट चलेको हुन्छ। र त्यस्तै गरेर यस्तै व्यवसायहरूबाट हामी जस्ता नेपालीहरू मात्र नभएर यहाँका केही स्थानीय मानिसहरूलाई समेत रोजगारी प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो बिचमा। र धेरै सङ्घ संस्थाहरूले उहाँलाई सम्मानित पनि गरिसक्नु भएको छ र उहाँबाट मार्गदर्शन पाउने हामीलाई धेरै आशा छ। उहाँका धेरै व्यवसायहरू छन्। उहाँले 100भन्दा बढी, 150भन्दा बढी चाहिँ रोजगारी पनि दिनुभएको छ रोजगारदाताहरूलाई। म मञ्चमा आमन्त्रित गर्न चाहन्छु आदरणीय दीपक जीसीज्यूलाई आजको विशेष अतिथिमा आमन्त्रित गर्न चाहन्छु। दीपक जीसी। विशेष अतिथिमै म आमन्त्रित गराउन चाहन्छु आदरणीय परम मित्र, जता हेऱ्यो त्यतै उहाँ नै उहाँ हुनुहुन्छ, फेसबुकमै लाइभ देखिरहनुहुन्छ। म भन्छु कहिलेकाहीँ हेलो मित्र, तपाईँ पनि म भएको ठाउँमा आइदिनुहोस्, लाइभ गरिदिनुहोस्। आज म उहाँलाई अनुरोध गर्न चाहन्छु, लाइभ पनि गरिदिनुहोस्। र म आमन्त्रित गर्न चाहन्छु अतिथिको रूपमा आदरणीय व्यक्तित्व नारद बस्नेतज्यूलाई। उहाँलाई आसन ग्रहण गर्न र उहाँलाई सम्मान गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा म आमन्त्रित गर्न चाहन्छु सुनिल बस्नेतज्यूलाई, कृपया उहाँलाई पनि सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी नाचेको बच्चाहरूलाई हेर्नुहोस् है, बच्चाहरू कता जानुभयो? सबै बच्चाहरूले ताली बजाउनु भएन भने तपाईँहरू नाचेको देखाउनुहुन्न उहाँले। जोरदार ताली हुनुपर्छ। अतिथिहरू आउनुभयो मञ्चमा, उहाँलाई सम्मान गर्दैछ हामीले मञ्चमा। तपाईँहरू त्यता ताली बजाउनु भएन भने फेरि फेसबुकबाट मात्रै नभएर उहाँले देखाइदिनुहुन्न। अहिले म उहाँहरूको नाम अनाउन्समेन्ट गर्न चाहन्छु। अतिथि महोदय हुनुहुन्छ हाम्रो गोर्खा खबरको तुलसी पुन्जी। मभन्दा टाढाबाट कोही पनि आएको छैन भनेर सोचेको थिएँ, तर मभन्दा टाढाबाट पनि आउनुभएको रहेछ। उहाँलाई मेरो तर्फबाट एकदम स्याल्युट गर्दै म अतिथिकै रूपमा आमन्त्रित गर्न चाहे। यो गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्व जहाँबाट भए पनि पाल्नु भएको छ, जहाँबाट भए पनि आउनु भएको छ, यो पक्कै पनि गीत सङ्गीत र हाम्रा नानी बाबुहरूको यो प्रतियोगितालाई आफ्नै सम्झेर उहाँले मायै गरेर यहाँ पुग्नु भएको छ। म यस्ता व्यक्तित्वलाई आमन्त्रित गर्न चाहन्छु। हिमाचलबाट हामीसित पुग्नु भएको छ आदरणीय व्यक्तित्व बलराम बोहराज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि र आयोजक टिमलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व बलराम बोहराज्यू। ताली बजाउन कन्जुसी नगरिदिनुहोस्। ताली बजाएपछि स्वास्थ्यको लागि घाटा छैन, फाइदै छ, स्वास्थ्य वर्धक हो ताली पनि। अब म अतिथिकै क्रममा धेरै के बाजिरहँ। अब म आमन्त्रित गर्न चाहन्छु, आजको यो मेगा अडिसनको हिरो को होला? धेरै गीतहरूबाट तपाईँ हामीहरूलाई रमाइलो गराउँदै गीत सङ्गीतको उज्यालो लोकदोहोरीमै सबैलाई नचाउँदै कहिले इन्द्रेणी कहिले कता कहिले कता। हिजो मैले देख्दै थिएँ चितवनतिर उहाँ दोहोरी गाएर दुनियाँलाई नचाउँदै हुनुहुन्थ्यो। म पनि नाचु नाचु भएको थियो, नजिक भएको भए उडेर जाने थिएँ। अहिलेलाई म धेरै नभनिकन दर्जनौँ दर्जन, अब अलि म गर्न सकेको छैन, अहिले गनौँला केही समयपछि तपाईँहरूलाई फेरि यो सांस्कृतिक कार्यक्रममा म गनेर बताउँला। अहिलेलाई भने म आजको यस कार्यक्रमको द फेस अफ नेपालको मेगा अडिसनको मुख्य जज, मुख्य निर्णायक आदरणीय लोक तथा दोहोरी गायक सन्दीप न्यौपाने। यो हामी सन्दीपजीसित मेरो पनि दोस्रो मुलाकात हो। मन मुटुमै बसेर जानु सदा यो नोएडाबाट, मन मुटुमै बसेर जानु सदा यो नोएडाबाट, सन्दीप न्यौपाने भनेर युट्युबमा हेर्नु गीत आउनेछन् अनेकौँ अनेक। आफ्नै आफ्नै कुर्सीमा बस्न पर्ने भयो। फुलको गुच्छा छोपेर आफ्नै कुर्सीमा बस्नुहोस्, निर्णायकले हात नकमाइदिनुहोस्, निर्णय एकदमै स्वच्छ भएर गरिदिनुहोस्। आजका यी बाल कलाकारदेखि लिएर कलाकारहरूको बिचमा अर्का निर्देशक, मोडल निर्देशक, तपाईँ हाम्रो चाहिँ जाने पहिचाने नाम विभिन्न क्षेत्रमा मात्रै नभएर व्यवसायमा पनि आफ्नो कर्मठ र आफ्नो चाहिँ लगनशीलता देखाउने व्यक्तित्व, मेरो आदरणीय व्यक्तित्व मित्र पनि हुनुहुन्छ। हामी धेरै ठाउँमा सहकार्य पनि गरेका छौँ। उहाँ हुनुहुन्छ कुमार परदेशी। त्यस्तै गरेर द फेस अफ नेपालको डाइरेक्टर त आज सुने यहाँ सुमनजी हुनुहुन्छ, तर मोडलिङ क्षेत्रको अनि चाहिँ यो भिडियोका आदि इत्यादि बनाउँदाखेरि यो हामीले एकातिर द फेस अफ नेपाल चलाइरहेका छौँ, अर्कोतिर धमाधम मोडलिङ, उता मोडलिङ गर्दै उता भिडियो गराउँदै गर्नुहुन्छ। राजनजी हुनुहुन्छ, तर उहाँलाई चाहिँ धेरैले राजनजी भनेर चिन्दैन। म आज उहाँको चाहिँ म उहाँलाई खास गरेर नाम राजन हो, तर उहाँलाई चिन्दैनन् कसै कसैले, मैले मात्रै चिनेर भएन, सबैले चिन्नु पर्यो, हो कि होइन? आदरणीय व्यक्तित्व रोनित हेलो, आजको तेस्रो जज हुनुहुन्छ यहाँ।
एउटा हिम्मत जुटाएर आफू नेपालमा बस्दा पनि एउटा भारतमा बसेर लुकेको प्रतिभालाई अगाडि ल्याउने एउटा उहाँले जमर्को गरेर आफ्नो कति कुराहरू, एउटा फाइनेन्सियल कुराहरू, धेरै कुराहरू हुन्छ। एउटा प्रवासमा बसिसकेको उहाँको कुनै बिजनेस व्यापार केही नहुँदा पनि उहाँले हिम्मत गरेर आँट गरेर यहाँ आउनुभयो र उहाँलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण हाम्रो सङ्घ संस्था, विभिन्न आफ्नो पेसामा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई म आफ्नो मनदेखि नै साथ सपोर्ट गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामी यो विशेष मेगा अडिसनमा पुगिसकेका छौँ। म बिचमा पहिला केही आफ्नो कार्यव्यस्तताको कारण म आउन सकेको थिइनँ, तर मेरो साथ सपोर्ट मुटु भने सम्पूर्ण उहाँहरूलाई मैले धेरै कुराहरू सपोर्ट पनि गरेको थिएँ र म अगाडि गर्ने पनि छु। र यहाँ आउनु परेका सम्पूर्ण हाम्रा कलाकार भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिलाई जुन लेभलले हजुरले पहिला प्रस्तुत गर्नुभएको थियो त्योभन्दा अझै राम्रो, नअत्तालिकन एकदमै आफ्नो